नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचेता बुढाथोकी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। उत्साहजनक बन्दै मतदाता नामावली सङ्कलन, नाम दर्ताका लागि निर्वाचन आयोगले थप्यो 5 दिन। नामावलीमा नाम दर्ता गराउन नयाँ पुस्तालाई प्रधानमन्त्रीको आग्रह।
भूमि बैंक स्थापना सम्बन्धी नीतिलाई अगाडि बढाउन भू उपयोग नियमावली संशोधन। पालिकाको माग बमोजिम भूमि बैंक स्थापना गर्न सकिने।
देशमा भएका 1 करोड बढी युवामध्ये 36% भन्दा बढी युवा अझै बेरोजगार। ऊर्जावान युवावर्गलाई देशमा केही गर्ने वातावरण बनाउनु पर्ने।
जेन्जीका साथै प्रदेशका संयोजकहरूले प्रधानमन्त्री समक्ष बुझाए 11 बुँदे सम्झौता पत्र। राजनैतिक चरित्र, सुशासन र न्याय प्रणालीलाई रूपान्तरण गर्ने ऐतिहासिक अवसर भएको दावी।
नेपालका बैंकिङ क्षेत्रमा लगानी योग्य रकम तरलता थुप्रिने क्रम जारी। बैंकमा करिब 11 खर्ब तरलता व्यवसायी तरासमा हुँदा कर्जा प्रवाहमा भने अंकुश, अर्थतन्त्रमा झट्का।
वर्षापछिको बाढीका कारण गाजाको जनजीवन अस्तव्यस्त, हजारौं विस्थापित परिवार प्रभावित। बाढी नियन्त्रणका उपकरण अभावका बीच राहत तथा उद्धार कार्यमा राष्ट्रसङ्घको प्रयास जारी।
र सोमबारबाट सुरु हुने दोस्रो संस्करणको एनपिएलको सबै तयारी पुरा। उद्घाटन खेलमा जनकपुर बोल्स र काठमाडौँ गोर्खाज भिड्दै 35 करोड आम्दानी हुने क्यानको अनुमान।
अब समाचार विस्तारमा। मुलुकमा भ्रष्टाचार र कुशासन मौलाएको विरोधमा भएको जेन्जी विद्रोहका कारण दलीय गठबन्धनको सरकार ढल्यो। यसैको जगमा बनेको अन्तरिम सरकारले फागुन 21 गतेको लागि प्रतिनिधि सभा निर्वाचनको मिति घोषणा गरेको छ। अरू सामान्य अवस्थाको जस्तो नियमित निर्वाचन नभएकाले यसपटकको चुनावलाई निकै महत्त्वको साथ हेरिएको छ। चुनावमा भाग लिनको लागि नयाँ मतदाताहरूले निकै उत्साहको साथ नाम दर्ता गराइरहेका छन्। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले नयाँ मतदाता नावली सङ्कलन र अद्यावधिक गरिरहेको छ। अहिले विभिन्न जिल्ला निर्वाचन आयोगका कार्यालयहरूबाट धमाधम मतदाता नावली दर्ताको काम भइरहेको छ। राष्ट्रिय परिचय पत्र प्रयोग गरेर पनि मतदाता नावली सङ्कलन सुरु भएपछि एकै दिन 80,000 भन्दा बढी मतदाता थपिएका छन्। यो आफैमा निकै उत्साहजनक उपस्थिति हो। निर्वाचन आयोगका अनुसार राष्ट्रिय परिचय पत्र प्रयोगमा आएपछि नयाँ मतदाताको संख्या उत्साहजनक रूपमा वृद्धि हुने क्रम जारी रहेको छ। नयाँ मतदाताको चाप व्यवस्थापन गर्न र योग्य नागरिकहरूलाई जागरुक गर्दै सरल रूपमा नाम दर्ताका लागि व्यवस्थापन गर्न पनि आयोगले कार्तिक 27 गतेदेखि राष्ट्रिय परिचय पत्र प्रयोग गरेर समेत फोटो तथा औँठा छाप दिन सकिने व्यवस्था गरेको थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र प्रयोग गरेर कार्तिक 29 गते एकै दिन 80,456 मतदाता थपिएका छन्, जसमा 50,217 पुरुष, 30,235 महिला र 4 अन्य रहेका छन्। यो सँगै निर्वाचन घोषणा भएपछि दर्ता भएका मतदाताको संख्या 2,81,129 पुगेको छ। आयोगले सार्वजनिक बिदाको दिन शनिबार समेत नावली दर्ता जारी राखेको छ। यससँगै मतदाता नावली सङ्कलनमा देखिएको उत्साह र चापलाई ध्यानमा राख्दै प्रधानमन्त्री सुशीला कार्कीको आग्रहमा निर्वाचन आयोगले नाम दर्ताका लागि थप 5 दिनको म्याद बढाएको छ। यसअघि आयोगले कार्तिक 30 गतेसम्म मात्र दर्ता खुल्ला रहने निर्णय गरेको थियो। अब मङ्सिर 5 गतेसम्म मतदाता नावली दर्ता गर्न सकिनेछ। निर्वाचन आयोगको वेबसाइटमा गएर अनलाइन मार्फत आफ्नो विवरण आफै भर्न सक्ने व्यवस्था पनि रहेको छ। अनलाइन विवरण भरिसकेपछि आवेदन फारम प्रिन्ट गरेर निर्वाचन कार्यालयमा फोटो र फिङ्गर प्रिन्ट लिनुपर्ने हुन्छ। त्यसपछि नावलीमा नाम दर्ता हुने गर्दछ। नावलीमा यसअघि नाम दर्ता गराउन छुटेका सम्पूर्णलाई मतदाता नावलीमा नाम दर्ता गराउन जिल्ला निर्वाचन कार्यालयहरूले आग्रह गरिरहेका छन्। 16 वर्ष उमेर पुगेर नेपाली नागरिकताको प्रमाणपत्र लिएका नागरिकहरूले फोटोसहितको मतदाता नावलीमा नाम दर्ता गर्न सक्नेछन्। फोटोसहितको मतदाता नावलीमा नाम दर्ता 16 वर्षमा हुने भए पनि मताधिकारका लागि 18 वर्ष पूरा भएको हुनुपर्दछ। 23 र 24 भदौको आन्दोलनको नेतृत्व गरेका जेनजीलाई आसन्न निर्वाचनमा सहभागी गराउन सरकारले अध्यादेश मार्फत मतदाता नावली दर्ता खुला गरेको थियो। सरकारले अध्यादेश मार्फत कानूनमा सहजीकरण गरेपछि आयोगले 9 असोजदेखि मतदाता नावली सङ्कलन थालेको थियो।
माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
सरकारले भू उपयोग बढाउने उद्देश्यले ल्याइएको भूमि बैंक स्थापना सम्बन्धी नीतिलाई अगाडि बढाउन भूमि उपयोग नियमावली संशोधन गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गरेर भूमि उपयोग तेस्रो संशोधन नियमावली 2082मा भूमि बैंकको व्यवस्थालाई समावेश गरेको जानकारी गराएको हो। बाँझो र उपयोगविहीन जग्गा प्रयोगमा ल्याउनका लागि भूमि बैंक स्थापना गर्न लागेको मन्त्रालयले जनाएको छ। भूमि ऐनमा भूमि बैंक स्थापना गर्न सकिने व्यवस्था भए पनि स्पष्ट कानुन नहुँदा स्थापना हुन सकेको थिएन। भू उपयोग नियमावली संशोधन गर्दै सरकारले पालिकाको माग बमोजिम भूमि बैंक स्थापना गर्न सकिने व्यवस्था गरेको छ। भूमि बैंक भनेको उपयोग नभएको वा कम उपयोग भएको जग्गालाई उत्पादनशील बनाउने उद्देश्यले छुट्याइएको र ल्याइएको अवधारणा हो। व्यक्तिले प्रयोगमा नआएको जग्गा बैंकमा जम्मा गर्न सक्छन्। त्यसलाई उत्पादन, कृषि वा लगानीका लागि जग्गा धनीले प्रतिफल पाउने गरी प्रयोग गर्न सकिन्छ। सरकारले आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम र बजेटमा नै भूमि बैंकको विषयलाई प्राथमिकतामा राखेको थियो, तर नियमावली संशोधन नहुँदा थप काम भएको थिएन। अब भूमि बैंक स्थापनाको बाटो खुलेको छ।
देशमा करिब 1 करोड 25 लाख युवाहरू छन्। यीमध्ये 36% भन्दा बढी बेरोजगार नै रहेको सरकारी तथ्याङ्क छ। मुलुकको आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक क्षेत्रमा युवाहरूको उपस्थिति न्यून छ। यस्तो अवस्थामा आर्थिक क्षेत्रका जानकारहरूले युवाहरूलाई उचित शिक्षा, रोजगार तथा व्यवसाय मैत्री वातावरण तयार गर्नुपर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
नेपालको कुल जनसङ्ख्या मध्ये 1 करोड 25 लाख युवा छन्। तीमध्ये 36% भन्दा बढी बेरोजगार रहेको सरकारी तथ्याङ्क छ। यस्तै हजारौं युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। जनसङ्ख्याको 40% ऊर्जावान युवा वर्गलाई देशमै केही गर्ने वातावरण नबनाउँदासम्म मुलुकको अर्थतन्त्रले गति लिन नसक्नेमा कसैको पनि दुई मत नहोला। युवा तथा आर्थिक क्षेत्रका जानकारहरूले युवाहरूलाई उचित शिक्षा, रोजगार तथा व्यवसाय मैत्री वातावरण तयार गर्नुपर्नेमा जोड दिएका छन्।
धेरै यस्तो क्षेत्रहरू छन् जसमा युवाको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ र नेतृत्वमा पनि युवा हुँदाखेरि सबैभन्दा बढी फाइदा देश र समाजलाई हुने देखिन्छ। अब रोजगारी सृजना हो पहिलो कुरा त। अब रोजगारी सृजना फेरि यसमा चाहिँ सरकारले मात्र चाहेर हुँदैन, यो निजी क्षेत्र, सरकार लगायत सबै क्षेत्रहरू मिलेर आउनुपर्ने कुरा हो र नेपाली युवाहरू पलायन हुनुमा रोजगारीको पनि एउटा ठुलो भूमिका छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ।
मुलुकको आर्थिक, सामाजिक, राजनैतिक र शैक्षिक क्षेत्रमा युवाहरूको उपस्थिति न्यून छ भने अध्ययन, रोजगारी, जीविकोपार्जन र अवसरको खोजीमा धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। युवाहरूका सरोकारका विषयलाई राज्यका नीति, कानुन एवं कार्यक्रमले सही रूपमा सम्बोधन गर्न सकेको छैन। युवा तथा व्यवसाय केन्द्रित लगानी मैत्री वातावरण सृजना गर्न सकेमा देशको अर्थतन्त्र चलायमान हुने र आर्थिक क्षेत्रले गति लिने अर्थविदहरूको भनाइ छ।
अब तपाईँको खेत जोत मल गर्ने खालको टेक्नोलोजी, बिउ बिजन गर्ने टेक्नोलोजी, उदाहरणलाई ड्रोनै त्यो बनाउने क्षमता पनि हाम्रा युवाहरूमा छ नि। हो, त्यो बनाउने क्षमता छ भने त्यसमा ल्याउने अथवा तपाईँको चिप्स होला अथवा चाहिँ मेटेरियल होला, त्यो मटेरियलमा सरकारले चाहिँ हामी भन्सार फ्री गरिदिन्छौँ अथवा चाहिँ यति अनुदान दिन्छौँ, तिमी यसो गर भने युवालाई भन्यो भने त्यहाँनिर युवाको आकर्षण बढ्छ।
विश्वलाई आर्थिक मन्दीबाट बचाउन युवाको जोस, जागर र प्रतिभाको भरपूर सदुपयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपालको संविधानले नीतिहरूमा युवाहरूलाई आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक जीवनमा अर्थपूर्ण सहभागिता र नेतृत्व विकासका माध्यमबाट राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गरी सर्वाङ्गीण र राष्ट्रिय विकास गर्नु जरुरी छ भन्ने व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा युवा अधिकारका सवालहरू मुख्यतया सार्वजनिक नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता, आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक जीवनमा सहभागिता, विज्ञान तथा प्रविधि, अनुसन्धान र अन्वेषणमा युवा शक्तिलाई प्रोत्साहन, बौद्धिक युवा प्रतिभा पलायन रोक्न राज्यको स्पष्ट नीति र योजना आउनुपर्नेमा समेत अर्थविदहरूको जोड छ।
युवालाई के हुन्छ भने फर्मल एजुकेसन होइन, अब इन्फर्मल एजुकेसन, भोकेसनल ट्रेनिङको लागि के हुन्छ ट्रेनिङ सेन्टरहरू, उद्यमशीलताको ट्रेनिङ सेन्टरहरू खोल्ने र युवाले गर्ने कुनै पनि श्रम अथवा युवाले गर्ने उद्योगलाई चाहिँ सरकारले छुट्टै ओन इन्डो पोलिसी बनाएर उनीहरूलाई फाइनेन्सियल सपोर्ट गर्ने, ट्रेनिङको सपोर्ट गर्ने, इन्टरनेसनल मार्केट खोजिदिने, मार्केटिङ सपोर्ट गर्ने। अनि त्यसपछि सबभन्दा ठुलो कुरो राजनीतिकमा, समाजसेवामा हरेक ठाउँमा युवाहरूको प्रतिनिधित्व जाने।
महत्वाकांक्षी आर्थिक अवसरहरू चारैतिर छन्। यस्तो अवस्थामा युवाहरूको लागि लाभदायी आर्थिक गतिविधिहरूमा आँखा खोल्न सक्ने वातावरण तयार गर्ने दायित्व सरकार तथा सम्बन्धित निकाय र सरोकारवाला सबैको हो। त्यसकारणले युवा लक्षित योजनालाई आवधिक विकास योजनाहरूका साथै वार्षिक बजेटसँग जोड्नुपर्ने देखिन्छ। साथै प्राविधिक क्षमता तथा सिप विकासमा थप लगानी पनि आवश्यक छ। यसतर्फ सचेत हुँदै देशमा युवा तथा लगानी मैत्री व्यावसायिक वातावरण तयार गर्न सके देशको अर्थतन्त्र चलायमान हुनुका साथै परनिर्भरता समेत कम गर्न सकिन्थ्यो कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा अर्जुन धामी, काठमाडौँ।
पछिल्ला 33 वर्षमा विपदका कारण कृषि क्षेत्रमा 32 अर्ब 60 अर्ब अमेरिकी डलर बराबरको क्षति भएको एक अध्ययनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संस्था एफएओले गरेको एक अध्ययन प्रतिवेदनका अनुसार विपदका कारण वार्षिक औसत 79 अर्ब डलर क्षति भइरहेको छ, जुन विश्वव्यापी कृषि क्षेत्रको कुल ग्रास्त उत्पादन जीडीपी को झन्डै 4% हो। यो प्रतिवेदनले खडेरी र बाढीदेखि किरा र समुद्री गर्मीको लहरसम्मका प्रकोपहरूले खाद्य उत्पादन, जीविकोपार्जन र पोषणमा कसरी बाधा पुर्याइरहेको छ भन्ने बारेमा चर्चा गरेको छ। प्रतिवेदन अनुसार सन् 1991देखि 2023सम्म विपदका कारण 4 अर्ब 6 करोड टन अन्न, 2 अर्ब 80 करोड टन फलफूल र तरकारी तथा 90 करोड टन मासु र दुग्धजन्य पदार्थ नष्ट भएको छ। प्रतिवेदन अनुसार सबैभन्दा धेरै क्षति एसिया महाद्वीपमा पुगेको छ। कृषि तथा खाद्य सुरक्षामा विपदको प्रभाव 2025 नामक यस प्रतिवेदनमा कृषि क्षेत्रमा पुगेको विपदको क्षति न्यूनीकरण गर्नका लागि डिजिटल रूपान्तरण महत्त्वपूर्ण हुने उल्लेख गरिएको छ। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सवारी चालक अनुमति पत्र लाइसेन्सका लागि आवेदन दिने प्रणाली सञ्चालनमा आएको छ। यातायात व्यवस्था विभागको डेटा सेन्टरमा समस्या आएपछि बन्द भएको इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स ADL सेवा शनिबार बिहानदेखि सञ्चालनमा आएको हो। पावर सप्लाईमा समस्या हुँदा सेवा बन्द भएकोमा नयाँ पावर सप्लाई जडान गरिसकेकाले विद्युत आपूर्ति बन्द हुँदा पनि वैकल्पिक व्यवस्थाबाट सञ्चालन हुने विभागले जनाएको छ। यसअघि जेनजी आन्दोलनमा क्षति पुगेपछि पूर्ण रूपमा बन्द रहेको सेवा यही कार्तिक 16 गतेदेखि आंशिक रूपमा सञ्चालनमा आएको थियो। देशभर रहेका 42वटा यातायात व्यवस्था कार्यालय मध्ये अहिले 38वटा मात्र यो सेवा सञ्चालनमा रहेको विभागले जनाएको छ।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालले माइतीघरमा नयाँ सामाजिक व्यवस्था र नयाँ संविधानको माग गरी प्रदर्शन गरेको छ। शनिबार दिउँसो नयाँ संविधान निर्माण सहितका विभिन्न माग राखेर माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले जेनजे विद्रोहको मर्म र भावनाको आत्मसात गरौँ, आजको समयको विद्रोहको सम्भावना नयाँ उचाइमा लगौँ, विद्रोहलाई क्रान्तिमा रूपान्तरण गरौँ, भ्रष्टाचारीलाई कारबाही गर, साम्राज्यवादका सबै रूपहरूसँग सङ्घर्ष गरौँ, राष्ट्र स्वाधीनता र वैज्ञानिक मौलिकताको रक्षाको सङ्कल्प गरौँ, वैदेशिक दलालहरू होसियार लगायतका नारा लेखिएका प्ले कार्ड बोकेका थिए। अन्तरिम सरकारले जेनजी आन्दोलनका लक्ष्य र उद्देश्य व्यवस्था गरेको भन्दै जेनजी विद्रोहको मर्म र भावनाको आत्मसात गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनमा सहभागीहरूले जेनजी विद्रोहको भावना आत्मसात गर्दै वर्तमान समयको सामाजिक असमानता र भ्रष्टाचार विरुद्ध आवाज उठाउने सङ्कल्प गरेका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले वर्तमान सामाजिक असमानता, भ्रष्टाचार र विदेशी हस्तक्षेप विरुद्ध सशक्त सङ्घर्ष गर्ने र नयाँ संविधान निर्माण मार्फत समावेश र न्यायपूर्ण समाजको दिशामा अघि बढ्नुपर्ने बताएका छन्।
अन्तरिम सरकारका अर्थमन्त्री रामेश्वर खनालले बजारको स्वतन्त्रतालाई कुण्ठित नगरिकन बजारलाई बाटो देखाउनु पर्ने बताउनु भएको छ। वर्तमान अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलको क्रममा उहाँले यस्तो बताउनु भएको हो। अहिले अर्थतन्त्रको चरित्र परिवर्तन भएको उल्लेख गर्नुहुँदै अब विगतमा जस्तो सरकारले डोर्याएर ठाउँ तोकिदिने परिपाटी नरहेको उहाँको भनाइ छ। उहाँले नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता अहिलेको मात्रै चरित्र नभएको जिकिर गर्नुभयो। प्रत्येक 5 वर्षमा नेपालमा केही न केही दुर्घटनाहरू हुने गरेको उल्लेख गर्नुभयो।
नेपालमा राजनीतिक अस्थिरता, नीतिगत अस्थिरता यो अहिलेको मात्रै चरित्र होइन, यो निकै निकै लामो समयदेखिको चरित्र हो। प्रत्येक 5-6 वर्षमा हामीले केही न केही यस्ता दुर्घटनाहरू भोग्ने गरेका छौँ। त्यसमध्ये कतिपय प्राकृतिक दुर्घटना होलान्, कतिपय आर्थिक दुर्घटना होलान् र कतिपय राजनीतिक होलान्।
तीन थरीको त्यो क्राइसिसबाट हामी निरन्तर पास गर्छौँ। गएको 10 वर्षको अवधिमा हामीले कुरा गर्ने हो भने दुईवटा प्राकृतिक, एउटा राजनीतिक। त्योभन्दा अगाडिको 10 वर्षमा कुरा गर्ने हो भने त्यस्तै किसिमले प्राकृतिक राजनीतिक, त्यो हाम्रो एक किसिमको चरित्र जस्तो भएको छ। तर प्रत्येक पटक हामी एकदम तीव्र गतिले अगाडि बढेका पनि छौँ।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले राजनीति कमजोर हुँदा अर्थतन्त्र सबल हुन नसक्ने बताउनु भएको छ। अर्थतन्त्रको अवस्थाबारे आयोजित छलफलको क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारसँग पैसा छैन भन्ने तर पैसा भएको पैसा पनि उपयोग हुन नसक्ने स्थिति राम्रो नभएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रको मनोबल उकास्न बैंकको ब्याजदर घटाउँदै लगे पनि लगानी आकर्षित नहुने चिन्ताको विषय भएको बताउनुभयो।
पैसा छैन तर भएको पैसा पनि खर्च हुँदैन। फेरि नेपाल सरकारसित पैसा छैन भनेर कटौती पनि हामी गरिरहेछौँ, गर्न पनि पर्ने कुरा हो। तर जहाँ राखेको छ त्यो पैसा पनि खर्च हुँदैन। प्राइभेट सेक्टरलाई पुस गर्नु पर्यो भन्दाखेरि इन्ट्रेस्ट घटाउनु त्यो एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा हो नि त। संसारमा अलिकति इन्ट्रेस्टको तल घटबडले गर्दाखेरि कति तपाईँको चाहिँ प्राइभेट इन्भेस्टमेन्ट असर गर्छ, we know that. तर इन्ट्रेस्ट गएर झन्डै झन्डै तपाईँको वान डिजिटमै आइसक्यो। वान डिजिटमा इन्ट्रेस्ट ल्याउने लोन फन्डको इन्ट्रेस्ट वान डिजिटमा भनेको त that's a remarkable achievement आइसक्यो त त्यो त। तर फ्लडेड भइरहेको छ, रिसोर्स त्यत्तिकै छ, युज भएको छैन। भन्दाखेरि साधन छ पनि साधन छैन पनि, यो कन्ट्राडिक्सन छ अहिले तपाईँको, विशाल कन्ट्राडिक्सन छ।
पूर्व अर्थमन्त्री डाक्टर लोहनीले अहिलेको परिस्थितिमा कमजोर हुनु नै सङ्कटको घडी भएको जिकिर गर्नुभयो। राष्ट्र बैंकमा अहिलेसम्म नेपालीहरूको धेरै विश्वास रहेको र राष्ट्र बैंक धेरै राजनीतिकरण नभएको संस्था भएको पनि दावी गर्नुभयो।
जेन्जी पुस्ताका साथै प्रदेशका संयोजकहरूले जेन्जी आन्दोलनको जनादेशका बारेमा प्रधानमन्त्री सुशीला कार्की समक्ष 11 बुँदे प्रस्ताव बुझाएको छ। प्रस्तावमा भ्रष्टाचार नियन्त्रण, समावेशी प्रतिनिधित्व, डिजिटल अधिकार लगायतका खाका छ, जसको सफल कार्यान्वयन भई राजनीतिक उत्तरदायित्व, पारदर्शिता र सहभागी लोकतन्त्रको नयाँ अध्याय बन्न सक्ने जेन्जीहरू बताउँछन्।
जेन्जी मुभमेन्ट अलायन्सका सातै प्रदेश संयोजकले प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाएको प्रस्तावित 11 बुँदे मस्यौदाले नेपालको राजनैतिक सङ्क्रमण, नागरिक र सरकारबीच सम्बन्ध र सुशासनको दिशाबारे गम्भीर बहसको सुरुवात गरेको छ। लामो समयदेखि अव्यवस्था, भ्रष्टाचार, दण्डहीनता र राजनीतिक वर्गप्रति अविश्वासले थिचिएको देशमा सडकबाट उठेको यो माग आन्दोलनको निष्कर्ष मात्र नभई राज्य पुनर्संरचना, उत्तरदायित्व र नागरिक अधिकारको पुनर्परिभाषाको खाका भएको जेन्जी मुभमेन्ट एलायन्सको भनाइ छ। मस्यौदाले आन्दोलनका क्रममा मारिएका नागरिकलाई शहीद घोषणा गर्दै घाइते र पीडित परिवारका लागि तत्काल तथा दीर्घकालीन सम्बोधनको आग्रह गरेको छ, जुन शहीद परिवारप्रति सहानुभूति नभई सरकार र नागरिकबीच सम्बन्धको आधारभूत न्याय पाउने अधिकार हो। स्वतन्त्र आयोग गठन गरेर शहीद परिवारको प्रत्यक्ष सहभागितासहित सत्य र जिम्मेवारीको खोजी गर्न प्रस्ताव गरिएको छ। भदौ 23 र 24 गतेको घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न माग गरिएको छ। सङ्क्रमणकालीन न्यायका सिद्धान्त अनुसार सत्य निरूपण, मेलमिलाप र मानव अधिकार उल्लङ्घनका दोषीमाथि अभियोजनको व्यवस्था माग गरिएको छ। 90 दिनभित्र प्रतिवेदन बुझाउने समयसीमा राखेर आयोगलाई प्रष्ट अधिकार क्षेत्र निर्धारण गर्न माग गरिएको छ। सार्वजनिक पद धारण गर्ने व्यक्तिको जीवनशैली, आय स्रोत र सम्पत्तिको विस्तृत छानबिन, राजनीतिक दलहरूले बनाएका प्रतिष्ठान र कोष राष्ट्रियकरण, अख्तियारलाई प्रत्यक्ष उजुरी लिन सक्ने संरचना, 30 दिनभित्र प्रारम्भिक अनुसन्धान र सबै जानकारी सार्वजनिकरण गर्न माग गरिएको छ। यी माग राजनीतिक तथा प्रशासनका तहमा तरङ्ग दिन सक्ने प्रकृतिका छन्। यस्ता सुधारले दलगत भागभण्डा, अवैध सम्पत्ति र नातावाद कृपावादलाई चुनौती दिन सक्छन्। चुनावी सुधार सम्बन्धी प्रस्तावले राजनैतिक प्रतिस्पर्धालाई पारदर्शी र सहभागीमुखी बनाउने दिशा देखाउँछ। प्रवासी नेपालीका लागि मतदान अधिकार, चुनावी खर्च पारदर्शी बनाउने कानुनी बाध्यता, स्रोत नखुलेका सम्पत्ति राखेका नेताहरूलाई प्रतिस्पर्धाबाट रोक्ने व्यवस्था, राइट टु रिजेक्ट जस्ता प्रावधान राखिनुपर्ने माग सम्बोधन भए प्रतिनिधित्व र उत्तरदायित्व दुवैलाई बलियो बनाउन सक्छ। संविधान सुधार आयोग गठनको प्रस्तावले राजनैतिक संरचनाको ठूलो बहसलाई नयाँ मोड दिन सक्छ। प्रत्यक्ष कार्यकारी राष्ट्राध्यक्ष, सांसदको उमेर, र कार्यकाल सीमा संवैधानिक निकायलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने विषयले शक्ति सन्तुलन र लोकतान्त्रिक संस्थागत निर्माणका मूलभूत बहस केन्द्रित गर्न सक्छ। समावेशी प्रतिनिधित्व, 35 वर्षसम्मका युवाको सल्लाहकार समिति र डिजिटल अधिकारको संरक्षण सम्बन्धी प्रावधानले भविष्यमुखी शासन शैलीको सङ्केत गरेको छ। सरकारले सूचना निर्णय र खर्च सार्वजनिक गर्नुपर्ने, सातामा एकपटक मिडिया संवाद अनिवार्य गर्ने, इन्टरनेटमा गैरकानुनी निगरानी रोक्ने तथा डिजिटल डेटा सुरक्षित राख्नुपर्ने मागले नेपालको डिजिटल लोकतन्त्रको आधार बलियो बनाउन सक्छ। सम्झौताको अनुगमनका लागि प्रबुद्ध नागरिक सहितको समिति गठन गर्ने व्यवस्था विशेष महत्त्वको छ। नेपालले विगतमा थुप्रै सुन्दर प्रतिवेदन र समझदारीका कागजहरू बनाएको छ, तर समस्या सदैव कार्यान्वयनमै अड्किने गरेको छ। यसपटक अनुगमन संयन्त्रलाई पूर्ण अधिकार, पारदर्शिता र दुवै पक्षको प्रतिबद्धता सुनिश्चित गरी अघि बढ्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले मध्य प्रदेशमा आन्दोलन भड्काउने काममा भारतको हात रहेको आरोप लगाउनु भएको छ। शनिबार जनकपुरमा मधेसवादीको नाममा सम्बोधन गर्दै उहाँले वीरगञ्जमा रहेको भारतीय काउन्सिलरका प्रतिनिधि मार्फत मधेसमा आन्दोलन भड्काउने र मधेसी जनतालाई दुःख दिने काम भइरहेको जिकिर गर्नुभएको हो। मधेसमा दलहरू फुटाउने र जुटाउने खालको धम्की दिने काम पनि भारतीय पक्षले गरिरहेको मुख्यमन्त्री यादवको आरोप छ। मुख्यमन्त्री यादवले आफूमाथि समेत सुरक्षा थ्रेट रहेको बताउनु भएको छ। सुरक्षाकर्मीहरूले आफूलाई सुरक्षा चुनौती रहेको भन्दै आएको उल्लेख गर्दै उहाँले आन्दोलनकारीहरूले आफूलाई निशाना बनाएको दावी समेत गर्नुभयो। उहाँले आफू संवैधानिक ढंगबाट सरकारको नेतृत्वमा आएको र कुनै माग भए संवाद मार्फत समाधानको बाटोमा अघि बढ्न पनि आन्दोलनकारी राजनैतिक दलहरूलाई आग्रह गर्नुभयो।
मुख्यमन्त्रीज्यू, अलि विशेष कार्यक्रमहरूमा अलिकति कम गर्नु पर्यो, सीमित कार्यक्रमहरू राख्नु पर्यो, हैन? तपाईँको चाहिँ नि अलिकति सुरक्षा चुनौती छ, अलिकति संवेदनशील भइदिनु पर्यो भनेर आइसकेपछि यी विषयवस्तुहरू मैले कसलाई भन्ने? सुरक्षा थ्रेटमा मलाई कोबाट हुन्छ? अरू त कुनै जनताबाट त हुँदैन, आन्दोलनकारीबाट नै हुन्छ। त्यसो भए कारणले गर्दा यदि म सुरक्षित छैन भने कुनै अन्य व्यक्ति त सुरक्षित हुन सक्दैन। म माननीय छु, म सुरक्षित छैन भने अन्य दलको माननीय सुरक्षित हुन सक्छ? त्यसो भए कारणले गर्दा उहाँले तपाईँको चाहिँ मलाई आक्रमण गर्दाखेरि मेरो समर्थक र मेरो तपाईँको चाहिँ पार्टीको कार्यकर्तालाई उहाँलाई आक्रमण नगर्ला भन्न सकिन्छ?
मुख्यमन्त्री यादवले भारतीय पक्षले दबाब दिएको कारण मध्य प्रदेशमा आन्दोलनकारीहरूसँग वार्तामा बस्ने वातावरण समेत बन्न नसकेको उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली काङ्ग्रेसमा नियमित महाधिवेशन कि विशेष महाधिवेशन भनेर विवाद चलेका बेला उपसभापति धनराज गुरुङले विशेष महाधिवेशनको विकल्प नभएको बताउनु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा कुरा गर्दै उहाँले पार्टीको विवाद मिलाउन विशेष महाधिवेशन एकमात्र विकल्प भएको बताउनुभयो। नेपाली काङ्ग्रेसलाई फुटबाट जोगाउनका लागि भए पनि विशेष महाधिवेशनमै जानुपर्ने यो नै एकमात्र र अन्तिम विकल्प भएको उहाँको भनाइ छ।
विषय उठेको फागुन 21 को निर्वाचन तोकिएको मिति भनौँ न, त्यो निर्वाचनलाई तोकिएको मिति भन्दा अगाडि या पछाडि भन्ने विषय बढी गाँजियो। यो तर यो मलाई सिम्पल लाग्छ। के सिम्पल छ भने यो यसमा किनभने हामीसँग एउटा विधानले तोके बमोजिमको साथीहरूले फेरि विशेष भनेर भनिसक्नु भएको छ। त्यस कारणले सबैलाई सम्बोधन गर्ने गरेर एउटा क्यालेन्डर दिन सक्छौँ। अहिले विशेषको माग गरेका साथीहरूलाई पनि सम्बोधन हुने गरेर महाधिवेशन गरौँ भन्ने न हो। कहीँ फुट्छ कि कहीँ चोइटिन्छ कि त्यस्तो नहोस् भन्ने चिन्ता न उहाँको पनि। त्यस कारणले गर्दाखेरि कसैले कामै गरेको छैन, भूमिकै तपाईँहरूको
भने मौन बसेर उहाँले कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने लाग्नु भएको छ।
अनि के कार्यवाहक सभापतिले बोल्दै हिँड्नु बोलाउनु पर्ने भएपछि त्यो 3 महिनाकै सेरोफेरोलाई लिएर हामीले विशेष नभनेर 15औं महाधिवेशनको तिथिमिति तोक्न सक्यौँ भने त त्यो विशेष माग्ने साथीहरूलाई पनि त सम्बोधन भयो नि, उहाँहरूलाई पनि सम्मान पुग्यो।
कार्यक्रमको पुरा अंश यसपछि प्रसारण हुने आजको सन्दर्भ हेर्न सक्नुहुनेछ।
नेकपा एमालेका सचिव एवं पूर्व मन्त्री छविलाल विश्वकर्माले जेनजी आन्दोलनमा आपराधिक गतिविधिमा संलग्नहरूलाई सरकारले तत्काल कारवाही गर्नुपर्ने माग गर्नुभएको छ। शनिबार बुटोलमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले जेनजी आन्दोलनमा घुसपैठ भई मुलुकमा गुण्डागर्दी गर्ने, निजी तथा सार्वजनिक सम्पत्तिलाई धराशायी बनाउनेहरूलाई सरकारले अझै कारवाहीको दायरामा ल्याउन नसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सचिव विश्वकर्माले जेलबाट भागेका कैदीहरूलाई नियन्त्रणमा लिने काम समेत नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्यालको आलोचना समेत गर्नुभएको छ।
जसले घुसपैठ गरे, जसले यस खालको गुण्डागर्दी गरे, जसले यस खालको आतंकी गतिविधिहरू गरे, जसले देशको सम्पत्ति, निजी सम्पत्ति, प्रतिष्ठानहरू यसलाई चाहिँ धाराशायी बनाउने काम गरे, अब यो सरकारले त्यो छानबिन गर्न पर्दैन, ती अपराधीहरूलाई कानुनको दायरामा ल्याउनु पर्दैन। जेलबाट हजारौं कैदीहरू छुटेका छन्, बाहिरिएका छन्, तिनलाई भित्र ल्याउनका निम्ति यो सरकारले के गरिरहेको छ जनताले प्रश्न गरिरहेका छन्। त्यो जवाब दिने सामर्थ्य सम्माननीय सुशीला कार्कीसँग हुनुपर्छ कि पर्दैन, गृहमन्त्रीसँग हुनुपर्छ कि पर्दैन, यो सरकारसँग हुनुपर्छ कि पर्दैन।
सचिव विश्वकर्माले मुलुकलाई संकटबाट पार लगाउन आफ्नो पार्टीले सक्दो पहल गरिरहेको जिकिर समेत गर्नुभयो।
मध्य प्रदेशको मुख्यमन्त्री नियुक्ति र सभामुख विरुद्ध सात राजनीतिक दलले आन्दोलन जारी राखेका छन्। मधेसमा मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक रहेको र सभामुखले पदीय आचरण विपरीत कार्य गरेको विरोधमा राजनीतिक दलहरूले कार्यकर्ता उतारेर शनिबार पनि जनकपुरमा प्रदर्शन गरेका हुन्। यसअघि पनि प्रदेश सभा सदस्यहरूले मधेस भवन अगाडि धरना दिँदै आएका थिए। तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले नेपालको संविधानको धारा 168 को उपधारा 3 अनुसार प्रदेश सभामा सबैभन्दा ठूलो दलका संसदीय दलका नेताको हैसियतले नेकपा एमालेका संसदीय दलका नेता सरोज कुमार यादवलाई कार्तिक 23 गते मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको थियो भने 24 गते एक होटलमा शपथ ग्रहण गराउनु भएको थियो। सात दलले 74 जना प्रदेश सभाको समर्थन रहेको भन्दै संविधानको धारा 168 को उपधारा 2 को आधारमा बहुमतीय सरकार बनाउन प्रदेश प्रमुखलाई आग्रह गरेका थिए। तर उपधारा 2 अनुसार सरकार बन्ने अवस्था हुँदाहुँदै गलत नियतले उपधारा 3 प्रयोग गरेर एमालेको नेतृत्वमा सरकार बनाएको भन्दै सात दलका नेताहरू विरोध प्रदर्शन गर्दै आइरहेका छन्।
किन त्यत्रो बलिदानी दिएर हामीले मध्य प्रदेश पाएको छौँ, 7वटा प्रदेश पाएको छौँ। यस्तो बेलामा हामी सबै मिलेर सङ्घीयताको संरक्षण गर्नुपर्छ। मान्यहरूको आदेश मानिदिनु पर्यो नि। 74 जना मान्यहरूको यहाँ समर्थन छ, 64 जना मान्यको साइन छ त्यसमा। 64 जना मान्यको साइन लिएर म कहाँ आएपछि म आफ्नो नियम परिधिभित्र बसेर काम अगाडि बढाउनु परेन। मेरो यसमा के छ, मान्यजीहरूले भनेपछि म अगाडि काम बढाइदिने हो। त्यस्तो त अब 180मा नियमावलीको 180मै त्यस्तो व्यवस्था छ। सभामुख विरुद्ध भयो, सभामुख कहाँ जानु प्रस्ताव लिएर, अनि त्यस्तो प्रस्ताव भएपछि मैले तोक लगाइदिएँ। यसमा के मेरो के छ, मान्यज्यूहरूलाई आदेश दिएपछि के अरे 64 जनाले आएर समर्थन दिएर सबै दलको प्रतिनिधिहरू आउनु भएको छ, सचिवज्यूहरू छ, कर्मचारीज्यूहरू छ। यसमा मैले काम अगाडि, तपाईँहरू नै भन्नुहोस्, मैले काम अगाडि बढाउनु पर्छ कि पर्दैन? काम अगाडि बढाएँ मैले।
सात राजनीतिक दलहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध भनी पदीय आचरण विपरीत कार्य गरेको भन्दै अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। सभामुख मण्डल विरुद्धको अविश्वासको प्रस्ताव लिएर जाने क्रममा सांसदहरूमाथि हातपात समेत भएको थियो। आफू विरुद्ध अविश्वासको प्रस्ताव आएपछि सभामुख मण्डलले 5 जना सांसदलाई पदमुक्त गर्नुभएको थियो। सरकार गठन र सभामुखको कदमको विरोधमा सात दलीय मोर्चाले कार्यकर्ता उतारेर शनिबार जनकपुरमा प्रदर्शन गरेका हुन्। यसैबीच मध्य प्रदेशकी उपसभामुख बबिता कुमारी राउतले चौरमा प्रदेशसभा सञ्चालन गर्नुभएको छ। सभामुखमाथि अविश्वासको प्रस्ताव दर्ता भएपछि यसको प्रक्रिया अगाडि बढाउनु पर्ने उपसभामुख राउतको भनाइ छ।
नेपालका बैंकिङ क्षेत्रमा लगानी योग्य रकम तरलता थुप्रिने क्रम जारी नै छ। एकको ब्याजदर न्यून हुँदा पनि कर्जा माग नहुँदा तरलता थुप्रिएको हो। कोरोना मन्दी र विश्वमा भएका युद्धको प्रभाव लगायतको चक्र तोडेर बिस्तारै अघि बढ्ने प्रयासमा रहेको अर्थतन्त्रलाई जेनजी आन्दोलनले अर्को झड्का दिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार नेपालको ब्याङ्किङ निक्षेप 74 खर्ब 60 अर्ब र कर्जा प्रवाह 56 खर्ब 29 अर्ब रुपैयाँ रहेको छ। निक्षेप वृद्धिको अनुपातमा कर्जा लगानी हुन नसक्दा वित्तीय प्रणालीमा 10 खर्ब 85 अर्ब भन्दा बढी तरलता थुप्रिएको छ। तरलता व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कले विभिन्न समयमा बैंक तथा वित्तीय संस्थाबाट निक्षेप खिचिरहेको छ। नेपाल ब्याङ्कर्स संघका अनुसार अहिले ब्याङ्कहरूसँग झण्डै 11 खर्ब लगानी योग्य रकम छ। कहिले चर्को ब्याजदर, कहिले नीतिगत कडाई र राजनैतिक अस्थिरता लगायतका कारण विभिन्न समयमा सडक प्रदर्शनमा समेत उत्रनु पर्ने अवस्थाले उद्योगी व्यवसायीहरू ऋण लिएर व्यवसाय विस्तार गर्न हिचकिचाइरहेका छन्। कुल गृहस्थ उत्पादनमा सबैभन्दा धेरै 81% योगदान तथा 85% रोजगारी दिएको निजी क्षेत्र अहिले थला परेको अवस्थामा छ। नीतिगत व्यवस्थाहरूप्रति असन्तुष्टि रहेको निजी क्षेत्र विभिन्न नाममा हुने आन्दोलन र प्रदर्शनको निशानीमा पर्ने गरेका छन्। 2081 चैत्र 15 गते काठमाडौँमा भएको राजावादीको आन्दोलन होस् वा भदौ 23 र 24 गतेको जेनजी आन्दोलन, ठूला व्यवसायी घराना नै शिकार भएका छन् भने उनीहरू फेरि उठ्ने भन्दै जुर्मुराएका छन्। तर सरकारले सुरक्षाको वातावरण बनाउनु पर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। बैंकहरू डरकै कारण कर्जा लगानी बढ्न नसकेको औल्याउँछन् भने बजारमा उपभोक्ता नभएको कारण पनि व्यवसायीहरूले बैंकबाट ऋण लिएर व्यवसाय विस्तार गर्ने हिम्मत गर्न सकेका छैनन्। साथै बैंक तथा वित्तीय संस्थाले ऋण दिने प्रक्रियामा गरेको कडाईको कारण पनि तरलता थुप्रिएको विश्लेषण गरिएको छ। अनि कर्जा प्रवाह हुने निर्माण क्षेत्र थलिएको कारण पनि तरलता थुप्रिएको स्पष्ट नै छ। जेनजी विद्रोहपछि व्यवसायीको मनोबल घट्न नदिन अन्तरिम सरकारले निकै प्रयास गरिरहेको छ। अर्थमन्त्रीले पुनर्निर्माणका लागि राजस्व छुट, ब्याङ्किङ सहुलियत र बीमामा सहजीकरणको कार्यक्रम सार्वजनिक गरिसकेका छन्। यसअघि सरकारले निजी क्षेत्रको मनोबल उकास्न विभिन्न छुट, सुविधा, राहत प्याकेजहरूको घोषणा गरिसकेको छ। बीमा सर्वेयरको प्रारम्भिक प्रतिवेदनका आधारमा भवन, सवारी साधन, मालसामान, यन्त्र उपकरण आदिमा भएको क्षतिको 50% रकम अग्रिम रूपमा छिट्टै भुक्तानी गर्नेदेखि भन्सार महसुल तथा अन्तशुल्कमा छुट सुविधाहरू रहेका छन्। त्यस्तै आन्दोलन प्रभावित ऋणी उद्योग र व्यवसायका लागि सावा तथा ब्याज भुक्तानी अवधि थप्ने व्यवस्था र प्रभावित उद्योग तथा व्यवसायलाई सहुलियत दरमा कर्जा उपलब्ध गराउने भनिएको छ। तर वित्तीय क्षेत्रका जानकारहरूले लगानी विस्तारका लागि सरकारले खर्च बढाउनु पर्ने सुझाव दिएका छन्। तर खर्च बढाउन सरकारको प्रयासमा विभिन्न बाधा अड्चनहरू तेर्सिएका छन्। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
एक सातामा नेप्से परिसूचक सामान्य घटेर बन्द भएको छ। अघिल्लो साता 4.26 अङ्क घटेर 2596.12 बिन्दुमा झरेको नेप्से यो साता 50.39 अङ्क घटेर 2545.73 बिन्दुमा बन्द भयो। यस साता 5 कारोबार दिनमध्ये 2 कारोबार दिन नेप्से बढ्दा 3 दिन घटेर बन्द भयो।
यो साता शेयर बजारमा बियरिस मोमेन्टम हाबी हुँदा 50.39 अङ्कले घटेको छ। नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो साता दैनिक औसतमा 6 अर्ब 10 करोडको शेयर किनबेच भएकोमा यो साता दैनिक औसत कारोबार रकम 4 अर्ब रह्यो। यो साता परिसूचकमा अत्याधिक अस्थिरता देखियो। साताको पहिलो कारोबारको दिन आइतबार 30.02 अङ्कले साताको सबैभन्दा धेरै गिरावट आयो। अघिल्लो साताबाट जारी नकारात्मक क्रम यो साता पनि निरन्तर रह्यो। सोमबार पनि नेप्से 5.8 अङ्कले झर्यो, तर मंगलबार 3.21 अङ्कले बढेर 2565.1 बिन्दुमा पुग्यो। तर बुधबार 20.56 अङ्कले घटेर 2544.59 बिन्दुमा झर्यो। साताको अन्तिम कारोबारको दिन बिहिबार भने सामान्य 1.13 अङ्कले बढेर 2545.73 बिन्दुमा पुगेको छ।
साताको अन्तिम दिन सामान्य वृद्धि तर साप्ताहिक घाटा ठूलो रह्यो। साप्ताहिक कारोबारमा आइतबार र बुधबार गरी कुल 50.58 अङ्कको गिरावट आयो। त्यसपछि मंगलबार र बिहिबार गरी 4.34 अङ्कले मात्र बढ्यो। यसले बजारमा बेच्नेहरू नै हावी र रहेको र सुधारका प्रयास नपुगेको पुष्टि गरेको छ। नेप्सेमा परिसूचक घट्नुभन्दा पनि कारोबार रकममा आएको गिरावट चिन्ताको विषय हो। गत साता 6 अर्ब 10 करोड रहेको दैनिक औसत कारोबार घटेर 4 अर्बमा झरेको छ। यसले बजारमा तरलताको अभाव वा लगानीकर्ताको पर्ख र हेरको अवस्था रहेको देखाउँछ। कारोबार रकमले लगातार घट्दो क्रममा रह्यो। साताको पहिलो दिन आइतबार 4 अर्ब 90 करोडको कारोबार भएकोमा अन्त्यसम्म पुग्दा बिहिबार 3 अर्ब 49 करोडमा खुम्चियो। मंगलबार नेप्से परिसूचक 3.21 अङ्कले बढ्यो, तर कारोबार रकम 4 अर्ब 51 करोडबाट घटेर 3 अर्ब 62 करोडमा झर्यो। यसले शेयर लगानीकर्ताहरूको आकर्षण नरहेको देखाउँछ। यो साता नेप्से परिसूचक अङ्क र कारोबार रकम दुवैको आधारमा पूर्ण रूपमा नकारात्मक रह्यो। सूचक 50 अङ्कले घट्नुले बजारमा बियरिस मोमेन्टम हाबी भएको देखाउँछ भने कारोबार रकममा आएको व्यापक संकुचन दैनिक औसत 4 अर्बले लगानीकर्ताको बजार सहभागिता र आत्मविश्वास दुवैमा कमी आएको पुष्टि गर्छ। बजारमा ठूलो र निर्णायक खरिद शक्ति देखिएको छैन। यो साता नेप्सेको कुल बजार पुँजीकरण सामान्य घटेको छ। गत साताको अन्तिम कारोबार दिन 43 खर्ब 45 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 1 अर्ब रुपियाँले घटेर 42 खर्ब 73 अर्ब रुपियाँमा सीमित भयो। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा शुक्रबार परेको भारी वर्षापछि हजारौं विस्थापित परिवार प्रभावित भएका छन्। यस सन्दर्भमा संयुक्त राष्ट्रको मानवीय सहायता समन्वयन कार्यालयले राहत कार्यको लागि छिटो प्रतिक्रिया टोली परिचालन गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। वर्षाको कारण व्यक्तिगत सामग्रीमा क्षति पुर्याएको र धेरैलाई खुला आकाशमा जाडो मौसमसम्म जुझ्नु परेको बताइएको छ। राहत कार्यमा संलग्न संस्थाले बाढी नियन्त्रण उपकरण अभाव भएको जनाएको छ। पानी निकालेर फोहोर र भग्नावशेष हटाउने साधन नहुँदा राहत कार्यमा समस्या परेको छ। लाखौं आवश्यक सामग्री अन्य देशमा रोकिएका र गाजामा ल्याउन अनुमति पर्खिनुपर्ने अवस्था रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युद्ध विरामपछि आवश्यक राहत ल्याउन धेरै प्रयास अस्वीकृत भएको बताइएको छ। बाढीका कारण बालबालिका सबैभन्दा बढी जोखिममा परेका छन्। कहिले इन्धन सङ्कलन गर्दा चोटपटक पाएका छन् भने केहीले सुरक्षित स्थान नपाई जोखिमपूर्ण ठाउँमा टेन्ट राख्न बाध्य भएका छन्।
भारतको बिहार राज्यको विधानसभा चुनावको सबै 243 सिटको नतिजा भारतको निर्वाचन आयोगले सार्वजनिक गरेको छ। अन्तिम परिणाम अनुसार यसपटक पनि सत्तारूढ गठबन्धन एनडीएले कुल 202 सिट हात पारेर शानदार जित हासिल गरेको छ। भारतीय जनता पार्टी भाजपा 89 सिट जितेर सबैभन्दा ठूलो दल बनेको छ। यसको गठबन्धन साझेदार जनता दल युनाइटेडले 85 सिट प्राप्त गरेको छ। विपक्षी राष्ट्रिय जनता दल आरजेडीले 25 सिट मात्र जितेको छ। लोक जनशक्ति पार्टी रामविलासले 19, भारतीय राष्ट्रिय काङ्ग्रेसले 6, अल इन्डिया मजलिस ए इत्तेहादुल मुस्लिमिन एआईएमआईएमले 5, हिन्दुस्तानी अवाम मोर्चा समाजवादीले 5, राष्ट्रिय लोक मोर्चाले 4, सीपीआई एमएल लिबरेसनले 2, इन्डियन इन्क्लुसिभ पार्टीले 1, सीपीआई एमले 1 र बीएसपीले 1 सिट प्राप्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार विधानसभा चुनावमा सत्तारूढ एनडीएको ऐतिहासिक जितलाई वंशवाद विरुद्ध विकास प्रधान राजनीतिको विजय भन्नुभएको छ। यस सफलताले पश्चिम बङ्गालमा भाजपाको जितको लागि पनि मार्ग प्रशस्त गरेको मोदीले उल्लेख गर्नुभयो। मोदीले बिहारका मतदाताहरूले दिएको जनादेशले अब राज्यमा जङ्गल राज कहिल्यै फिर्ता नआउने स्पष्ट सङ्केत दिएको टिप्पणी गर्नुभयो। मोदीले यो नतिजालाई देशभरि विकासको एजेन्डा अगाडि बढाउने राजनीतिको बलियो उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ। नयाँ दिल्ली स्थित भाजपा केन्द्रीय कार्यालयमा पार्टी कार्यकर्ताहरूलाई सम्बोधन गर्दै मोदीले बिहारमा महिला र युवाका कारण गठबन्धनले जितेको बताउनुभयो। तर भारतका विपक्षी काङ्ग्रेस नेता राहुल गान्धीले बिहारको नतिजा आश्चर्यजनक रहेको भन्दै लोकतन्त्र बचाउने प्रयास जारी राख्ने बताउनु भएको छ।
अब पालो खेल समाचारको।
नेपालमा क्रिकेटको उत्सव सुरु भएको छ। गत वर्षदेखि आयोजना हुन थालेको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको सुरुवात भइसकेको छ। नेपाल प्रिमियर लिगको दोस्रो संस्करणको लागि नेपाल क्रिकेट एसोसिएसन क्यानले सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। यस वर्षको एनपीएलमा 8 फ्रेन्चाइज टोली प्रतिस्पर्धा गर्नेछन्। उद्घाटन खेलले जनकपुर बोल्टर्स र काठमाडौँ गोर्खास बीच हुनेछ। यसपटकको एनपीएलबाट क्यानले 40 करोड रुपियाँ बराबर रकम उठाउने लक्ष्य लिएको छ।
नेपाल क्रिकेट एसोसिएसन क्यानले नेपाल प्रिमियर लिग दोस्रो संस्करणको तयारी पूरा गरेसँगै नेपाल क्रिकेटमय हुने भएको छ। दोस्रो संस्करणमा अन्तर्राष्ट्रिय स्तर जस्तै फ्लडलाइटमा राति पनि खेल हुने भएका छन्, जुन नेपालमा पहिलो अभ्यास हुनेछ। यसपटकको एनपीएल आधुनिक स्तरको त्रिवी क्रिकेट मैदानमा हुने भएपछि खेलाडी र दर्शकहरू पनि निकै उत्साहित भएका छन्। क्यानले 1 गतेदेखि सुरु हुने एनपीएलको सम्पूर्ण तयारी पूरा गरेको जानकारी गराएको छ। क्यानका सचिव पारस खड्काले पहिलो संस्करण भव्य भएको र दोस्रो संस्करणलाई अझ भव्य बनाउने योजना अनुसार डे नाइट म्याच गराएको बताएका छन्। उनले अहिले मैदानको प्याराफिट बढाएको हुँदा दर्शकलाई हेर्न पनि सहज हुने बताएका छन्। साथै उनले विगतमा देखिएका अव्यवस्थित परिस्थितिलाई यसपटक व्यवस्थित बनाउने बताएका छन्। सुरक्षाका लागि सम्पूर्ण सुरक्षा निकायसँग सहकार्य गरिएको उनको भनाइ छ। पहिलो संस्करणमा त्रिवी विद्यार्थीलाई केही सहुलियत दिए पनि यस वर्ष त्यसको व्यवस्था नगरिएको उनको भनाइ छ। एनपीएलका कारण विद्यालयको पढाइमा केही असर नपर्ने गरी व्यवस्थित तरिकाले सञ्चालन गर्ने उनले जनाएका छन्। साथै उनले टिकट नपाएकाले घरमै बसेर हेर्न आग्रह गरेका छन्। एनपीएल दोस्रो संस्करणको पुरस्कार राशि पहिलो संस्करणकै कायम गरिएको उनको भनाइ छ।
बीचमा काठमाडौँ जिल्ला का सिडिओ सर लगायत सशस्त्र पुलिस लगायत प्राइभेट सेक्युरिटी लगायत सबैसँग समन्वय गरेर चाहिँ हामीले सेक्युरिटी प्लान बनाएका छौँ। त्यो सेक्युरिटी प्लान अहिले नै हामीले रिभिल गर्नुभन्दा पनि त्यो ग्राउन्डमा आइसकेपछि त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने एउटा मेकानिजम छ। अब विद्यार्थी सङ्घ संस्थाको कुरा गर्ने हो भने उहाँहरूको कुनै त्यस्तो ठुलो आक्रोश थिएन। विद्यार्थी सङ्घ सङ्गठनहरूले जहिले पनि उहाँहरूलाई सम्बोधन गर्ने, because विद्यार्थी सङ्घ सङ्गठनमा जो हुनुहुन्छ उहाँहरू पनि विद्यार्थीहरूकै एउटा प्रतिनिधित्व गरेर आउनुभएको छ। उहाँहरूको माग भनेको एउटा व्यक्तिगत नभएर एउटा सङ्घ संस्थाको भएको भएर चाहिँ त्यसलाई नै सम्बोधन हामीले पोहोर साल पनि गरेका थियौँ। त्यसमा टिकटको लागि जुन सहुलियतदेखि लिएर टियुको व्यवस्थापन या टियुको भनौँ न जति पनि हाम्रा भिसी लगायत सरहरूसँग के कस्ता खालका भनौँ न कुराहरू भएका छन् त्यसलाई हामी सल्भ गर्ने प्रयास गरेका छौँ। अब यो टियु ग्राउन्ड भनेको यो टियुको हो कि किर्तिपुरको हो कि क्रिकेट सङ्घको हो कि नेपाल सरकारको हो भनेर सायद टियु भनेको होम अफ नेपाल क्रिकेट भनेर हामी यसलाई भनौँ न नामाकरण पनि गरेका छौँ। तर अब यसलाई व्यवस्थित गर्ने पनि क्रममा चाहिँ वर्षमा एनपिएलको अहिले 24 दिन म्याच हुँदैछ, 32वटा म्याच हुन्छ भने सिङ्गल राउन्ड रबिनमा अन्तर्राष्ट्रिय लेभलको लगभग 25 देखि 30, सो 60-65 दिनको त्यो प्रतियोगिता देशभरिको हुने जुन एउटा संरचना छ नेपाल क्रिकेट सङ्घले बनाएको, त्यसमा अब पढाइहरूलाई सकेसम्म असर नहुने गरी एक्जाम टाइमलाई पनि अलिकति म्यानेज हुने गरी स्केड्युलिङ गर्ने गरेका छौँ। T20 3.5 घन्टा।
त्यसैगरी क्यानका कोषाध्यक्ष पदम खड्काले टिम ओनरबाट 9 करोड प्राप्त हुने बताएका छन्। यसपटक डिजिटल प्लेटफर्म ओटिटी ल्याएकाले डिसहोमको डिस होम गोबाट 5 करोड 60 लाख बिड भएको बताएका छन्। संसारभरबाट उठ्ने पैसामा त्यो रकम घटाएर 71% क्यानको र 29% डिसहोमको हुनेछ। यस्तै 8 देखि 12 करोड टिकटबाट सङ्कलन हुने उनले बताएका छन्।
आर्थिक हिसाबको कुरामा नेपाल क्रिकेट सङ्घले एनपिएल अन्तर्गत स्पोन्सरसिपमा 15 करोड 30-40 लाख रुपियाँको स्पोन्सरसिप एग्रिमेन्ट गरिसकेको छ र टिम ओनरहरूबाट पाउने यो साल 9 करोड रुपियाँ छ। त्यसै गरी हामीले एउटा नेपाल क्रिकेट सङ्घले एउटा नौलो नयाँ किसिमको प्रयोग पनि ल्याएका छौँ। हामीले डिजिटल प्लेटफर्मको लागि ओटिटी जो हामीले प्रक्रियागत हिसाबले टेन्डरिङ गरेर नेपाल को खेलकुदमा नै हामीले नयाँ हिसाबले एउटा आयाम ल्याउँछ भन्ने सोचले यसलाई ओटिटी प्लेटफर्मलाई हामीले टेन्डरिङ मार्फत गरेका छौँ र त्यो टेन्डर चाहिँ 5 करोड 30 लाख रुपियाँमा बिड भएको छ र त्यो बिडमा 5 करोड 30 बाहेकको पैसा उठ्ने, संसारभरिबाट उठ्ने पैसामा 5 करोड 30 लाख घटाएर अरू आउने पैसामा नेपाल क्रिकेट सङ्घको राइट चाहिँ 71% हुनेछ भने 29% चाहिँ ओटिटी प्लेटफर्म जसले सञ्चालन गरेर हामीसँग डिस होमले लिनुभएको छ उहाँले पाउनुहुनेछ।
एनपिएलमा 8वटा फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले विदेशी खेलाडी अनुबन्ध गरेर अभ्यास गरिरहेका छन्। केही विदेशी खेलाडी नेपाल आइपुगेका छन् भने केही आउँदैछन्। एनपिएलको उद्घाटन खेल मङ्सिर 1 गते साबित विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खासबीच अपराह्न 4 बजेदेखि हुनेछ।
पहिलो संस्करणको विजेता जनकपुर बोल्ट्सले 1 करोड 10 लाख राशिको पुरस्कारसहित उपाधि जितेको थियो। उपविजेता सुदूरपश्चिम रोयल्सले 51 लाख, तेर्सो भएको कर्णाली याकले 25 लाख र चौथो भएको चितवन राइनोजले 15 लाख पाएका थिए। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
बाबर आजामले 2 वर्षपछि शतक पूरा गरेसँगै श्रीलङ्कासँगको एक दिवसीय श्रृङ्खला पाकिस्तानले जितेको छ। पाकिस्तानको रावलपिण्डीमा भएको 3 मध्ये दोस्रो एक दिवसीय खेलमा पाकिस्तानले श्रीलङ्कालाई 8 विकेटले हराएर एक खेल बाँकी छँदै श्रृङ्खला जितेको हो। श्रीलङ्काले दिएको 189 रनको लक्ष्य पाकिस्तानले 2 विकेटको क्षतिमा 48.2 ओभरमा पूरा गरेको हो। पाकिस्तानका लागि बाबर आजामले अभिजित 102 रन बनाए। उनले 119 बलमा 8 चौका प्रहार गरे। त्यस्तै फखर जमानले 78, मोहम्मद रिजवानले 51 र सैम आयुबले 33 रन बनाए। श्रीलङ्काका लागि दुवै विकेट दुष्मन्था चमिराले लिए। यसअघि ब्याटिङ गरेको श्रीलङ्काले 8 विकेटको क्षतिमा 288 रन बनायो। श्रीलङ्काका लागि जनित लियानागेले 54, कमिन्डु मेन्डिसले 44, सुदिरा समिरा विक्रमाले 42 र बानिन्दु हसरङ्गाले 37 रन बनाए। पाकिस्तानका हरिस रौफ र अरबार अहमदले 3-3 तथा मोहम्मद वासिमले 1 विकेट लिए। यो नतिजासँगै पहिलो खेल जितेको पाकिस्तानले श्रृङ्खला 2-0 हात पारेको हो। तेस्रो तथा अन्तिम खेल आइतबार रावलपिण्डीमा हुनेछ।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
उत्साहजनक बन्दै मतदाता नामावली सङ्कलन, नाम दर्ताका लागि निर्वाचन आयोगले थप्यो 5 दिन। नामावलीमा नाम दर्ता गराउन नयाँ पुस्तालाई प्रधानमन्त्रीको आग्रह।
भूमि बैंक स्थापना सम्बन्धी नीतिलाई अगाडि बढाउन भू उपयोग नियमावली संशोधन। पालिकाको माग बमोजिम भूमि बैंक स्थापना गर्न सकिने।
देशमा भएका 1 करोड बढी युवामध्ये 36% भन्दा बढी युवा अझै बेरोजगार। ऊर्जावान युवावर्गलाई देशमा केही गर्ने वातावरण बनाउनु पर्ने।
जेन्जीका साथै प्रदेशका संयोजकहरूले प्रधानमन्त्री समक्ष बुझाए 11 बुँदे सम्झौता पत्र। राजनैतिक चरित्र, सुशासन र न्याय प्रणालीलाई रूपान्तरण गर्ने ऐतिहासिक अवसर भएको दावी।
नेपालका बैंकिङ क्षेत्रमा लगानी योग्य रकम तरलता थुप्रिने क्रम जारी। बैंकमा करिब 11 खर्ब तरलता व्यवसायी तरासमा हुँदा कर्जा प्रवाहमा भने अंकुश, अर्थतन्त्रमा झट्का।
वर्षापछिको बाढीका कारण गाजाको जनजीवन अस्तव्यस्त, हजारौं विस्थापित परिवार प्रभावित। बाढी नियन्त्रणका उपकरण अभावका बीच राहत तथा उद्धार कार्यमा राष्ट्रसङ्घको प्रयास जारी।
र सोमबारबाट सुरु हुने दोस्रो संस्करणको एनपिएलको सबै तयारी पुरा। उद्घाटन खेलमा जनकपुर बोल्स र काठमाडौँ गोर्खाज भिड्दै 35 करोड आम्दानी हुने क्यानको अनुमान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।